So hey guys, good evening everybody. What's up guys? के छ खबर? आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने है। मेरो पनि ठिकै छ, म पनि आरामै छु, कुशल मङ्गलै छु होइन, गुड छु, ग्रेट छु है। सो गाइज, आज पनि मेरो डे 7 एकदमै खुसीका साथ भन्नुपर्दाखेरि कम्प्लिट भएको छ है। सो आज डे 7 पनि एकदमै नाइसली, एकदमै आरामले नै कम्प्लिट गरियो गाइस है। So I am so happy and I am so proud of myself, किनभने मैले मेरो डेली रनिङ च्यालेन्ज चाहिँ, च्यालेन्जको चाहिँ आज एक हप्ता मैले विदाउट रेस्ट कम्प्लिट गरेको छु। यसको लागि म धेरै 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 भित्रैदेखि खुसी छु गाइस। सो आज मैले मेरो डे 7लाई चाहिँ मेरो दूरीलाई पनि मैले अलिकति बढाएर चाहिँ है कम्प्लिट गरेको छु। म आज चाहिँ धेरै तल आएको छु गाइस। सो तपाईँ देख्न सक्नुहुन्छ, सधैँ म त्यो मोडसम्म मात्रै आउने गर्थेँ, आज चाहिँ यो मोडदेखि यतिसम्म चाहिँ म आउन सफल भएको छु। लगभग यो धेरै त छैन होला, त्यो एक सय पनि होइन, एक सय मिटर पनि छैन होला सायद। यो कति लगभग कति फिट होला, लगभग यो 50 फिट जति होला, 50-100 फिट जति सायद। यति चाहिँ मैले आज इन्क्रिज गरेको छु मेरो डे 7मा। बट प्राउड माइसेल्फ, किनभने मैले चाहिँ रेगुलरली आफूले आफूलाई इम्प्रुभ गरिराखेको छु है। अनि आफूले आफूलाई डेभलप पनि गरिराखेको छु। रनिङको यसो एक्सपिरियन्स पनि लिइरहेको छु है, कस्तो हुँदो रहेछ, बडीमा चेन्जेसहरू कस्तो आउँदो रहेछ, माइन्डमा चेन्ज कस्तो हुँदो रहेछ भन्ने सबै खालको एक्सपिरियन्सहरू लिइरहेको छु। सो यसको लागि पनि म भित्रैदेखि धेरै खुसी छु है। सो गाइज, आज चाहिँ अब यो टर्निङ, नेक्स्ट विक चाहिँ म यो टर्निङलाई पनि हिट गर्ने चाहिँ टार्गेटमा छु। त्यहाँदेखि यसो तल गएर लगभग यो पोइन्टमा चाहिँ म ठ्याक्कै 1 विक आफ्टर 1 मन्थ चाहिँ म यो पोइन्टलाई चाहिँ हिट गर्ने चाहिँ टार्गेटमा छु है त गाइस। सो I hope तपाईँहरू मलाई मेरो भिडियो हेरेर साथ दिनुहुनेछ है, मलाई मोटिभेट गर्नुहुनेछ है, मलाई आशा छ। किनभने एक महिनाको रनिङ च्यालेन्ज इजी चाहिँ हुँदैन रहेछ सबैजनालाई। हुन त मलाई चाहिँ इजी जस्तो लाग्दैन होइन, यो चाहिँ मेरो लागि एउटा च्यालेन्जै हो, टफ च्यालेन्जै हो। अब सबैको लागि चाहिँ नहुन पनि सक्छ गाइज है। सो आज चाहिँ म नयाँ ठाउँमा आएको छु गाइज। अब ठिक्क साँझको समय छ है, 5:30को समय छ, घाम पनि अस्ताइसकेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुनेछ है। सो आज एकदमै खुल्ला छ एरिया है। अब अहिले चाहिँ लगभग अब बाटो खाली नै हुन्छ, ट्र्याकहरू खाली नै हुन्छ, किनभने यति बेला चाहिँ अब लगभग आउने टाइम चाहिँ भर्खर भर्खरै हुँदैछ, जोइन हुने टाइम चाहिँ। सो गाइज, यहाँ चाहिँ हाइवे छ है, हाइवेको यो माथिल्लो पोइन्ट हो, जसरी चाहिँ बाटोलाई चेन्ज गर्छ हाइवेलाई होइन, राइट साइडको हाइवेलाई चाहिँ लेफ्ट साइडमा लगेर जोडिदिन्छ, लेफ्ट साइडको हाइवे चाहिँ राइटमा लगेर जोडिने। यो चाहिँ टर्निङ पोइन्ट हो है। अनि यो चाहिँ हाइवे जुन तल ठोकिन्छ, यसकै नेक्स्ट अर्कोपट्टि छ राइट साइड, त्यो चाहिँ सिधा गएर माथि कतारको दोहा सिटीमा गएर जोडिन्छ है त गाइज। सो आजको बाहिरको मौसम चाहिँ यस्तो छ गाइज है त। सो गाइज, आज पनि डे 7को च्यालेन्जलाई पनि मैले कम्प्लिटली चाहिँ गरेको म तपाईँहरू समक्ष यो भिडियो मार्फतै जानकारी गराउन चाहन्छु। सो गाइज, डे 7सम्म आइपुग्दा पनि म एक्लै छु आजसम्म होइन। सो मलाई कसैले पनि जोइन गर्नुभएको छैन। सो I hope आउने दिनहरूमा पनि यस्तै म डेली डेली रनिङ भिडियोहरू चाहिँ मेरो भ्लगिङ मेरो च्यानलमा चाहिँ म अपडेट गर्नेछु है। सो मलाई हेरेर जो कोहीले पनि सोचिराख्नु भएको छ भने मलाई जोइन गर्न सक्नुहुनेछ। फर्स्ट, सेकेन्ड, थर्ड डे गर्दै गर्दै रेगुलरली तपाईँहरूलाई पनि इम्प्रुभमेन्ट हुँदै जानेछ। रेगुलरली तपाईँहरू पनि आफूले आफूलाई इम्प्रुभ गर्दै जानुहुनेछ है, हेल्थलाई पनि राम्रो बनाउँदै जानुहुनेछ। सो अहिले चाहिँ मैले मेरो रनिङलाई चाहिँ कम्प्लिट गरेर है, लगभग लगभग 50-100 फिट जति मैले मेरो डिस्टेन्सलाई इन्क्रिज गरेर पनि कम्प्लिट गरेर चाहिँ आज म डेस्टिनेसन आफ्नो ठाउँसम्म आइसकेको छु। त्यसले गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ अहिले साँझ पनि परिसकेको छ है। मेरो आसपासको माहौल चाहिँ यस्तो छ। सो लाइटहरू पनि जल्न सुरु भइसकेको छ है। सो म चाहिँ पहिला स्टार्टिङ गर्ने त्यो पोइन्टमै को नजिकै नै आइपुगेको छु गाइस। सो त्यसले गर्दाखेरि आसपासको हेर्नु भ्यू यस्तो छ, धेरै नै साँझ परिसकेको छ, लगभग 6:10 भइसकेको छ साँझको। सो तपाईँले माहौल हेर्न सक्नुहुनेछ, लाइटहरू पनि जलिसकेको छ, आकाशमा पनि है ऊ अँधेरो छाइसकेको छ अहिलेको समयमा चाहिँ। सो तपाईँहरू देख्न सक्नुहुनेछ मुख है सुकेर पुरै सेतो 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 फिज निक्लिएर पनि सुरु भइसकेको छ गाइस। सो आज चाहिँ म है यतिमै मेरो भिडियोलाई चाहिँ 7 डेको च्यालेन्जलाई कम्प्लिट गर्दै आजको भिडियोबाट चाहिँ म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सो लास्टमा के भन्न चाहन्छु भने यदि मेरो भिडियो हेर्नुहुन्छ र मेरो भिडियोलाई मन पराइदिनुहुन्छ भने मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला अनि सेयर पनि गरिदिनु होला। सो यदि मलाई फलोअप गरेर डेलीको मेरो रनिङ भ्लगिङ भिडियोहरू चाहिँ हेरेर तपाईँहरू इन्जोय लिन चाहनुहुन्छ भने या त मलाई फलो गर्नुहुन्छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त गाइस। सो आजसम्म जतिजनाले पनि मलाई फलोअप गर्नुभएको छ, मेरो भिडियोमा कमेन्ट गर्नुभएको छ, मलाई मेरो भिडियो हेरेर चाहिँ लाइक गर्नुभएको छ, सबैजनालाई thank you, thank you, thank you so much भन्दै आउने दिनहरू पनि यसरी नै म मेरो भ्लगिङ रनिङ भिडियोहरू चाहिँ बनाएर चाहिँ म अपलोड गर्दै तपाईँहरूलाई अझै चाहिँ इन्टरटेनमेन्ट गराउँदै लानेछु भन्दै आजको भिडियोबाट चाहिँ तपाईँहरू सबैजनाबाट है भोलिसम्मको लागि बाई बाई बिदा हुन चाहन्छु। So everybody good night.